थुप्रै युवाहरू मारिए होइन। त्यो मारिनुको कारण चाहिँ जेनजी होइन क्या, जेनजीभित्र अवसरवादीहरू आएर उनीहरूले अग्रज रूप लिएर यस आन्दोलनलाई होइन विकट ढङ्गमा लगेर यस तोडफोडहरू अनि यस्ता कार्यहरू गर्यो।
आन्दोलन सफल भइसकेको छैन, आन्दोलन छ। यदि माग सम्बोधन नहुन्जेलसम्म यो आन्दोलन जारी रहन्छ। जेनजी एकजुट छन्, जेनजी चेन्जिङ हुँदैन। त्यसो हुँदा हाम्रो मुख्य एजेन्डा के हो भन्दा अहिलेको तत्कालीन अवस्थामा अन्तरिम सरकार गठन गर्नु पर्यो। देशको यो विषम परिस्थिति छ, मुलुकको अस्तित्वको जोगाउने कुरा छ। यहाँनिर भाइ भाइ फुटे गबा लुटे भने जस्तो हुन्छ। त्यो हुँदा हामी बिचमा नफुटिकन एकजुट भएर यो लडाइँ व्यवस्था परिवर्तनका निम्ति थिएन, अवस्था परिवर्तनका निमित्तको लडाइँ हो। सडकको परिस्थिति के थियो? सडकको यो 13 वर्षदेखि 28 वर्षको बालबालिका आज सडकमा आएर 18-19 जना कतिजना मरेर त्यो ठेगान छैन, आज लुकाइएको छ। यहाँ यस्तो स्थिति छ, तपाईँहरू कुन अवस्था? यतिखेर हामी न डेमोक्रेसीमा छौँ, न त रिपब्लिकनमा छौँ, न त केहीमा छौँ। यतिखेर हाम्रो मुलुकमा के शासन हुन खोजिरहेको छ? यतिखेर यो अवस्थामा हामीले यो व्यवस्था परिवर्तन गर्ने लक्ष्यमा पनि छैनौँ र व्यवस्था परिवर्तन हुँदैन। यहाँनिर जेनजीहरू एक हुनुपर्छ। जेनजी विभाजित हुन्छ भने त्यो जेनजी होइन, त्यो चेन्जिङ हो, त्यो अवसरवादी हो। त्यो अवसरवादका निम्ति लम्बसार पर्न ठिक परिसक्यो। त्यसो हुँदा हामी अग्रसर छौँ, हामी तयार छौँ कि यो देश जेनजीको मात्र होइन, यो देश ठुला मान्छेको मात्र होइन, बच्चामा कोखमा जन्मेको भर्खर जन्मेको बालबालिकादेखि हस्पिटलको बेडमा भएको नागरिकको शुद्ध हक अधिकारहरू यो देशमा बाँच्ने वातावरण सिर्जना हुनुपर्छ। त्यसो हुँदा म प्रिय बालेनलाई पनि म भन्न चाहन्छु, यही लाइभ मार्फत म च्यालेन्ज गर्न चाहन्छु। च्यालेन्ज होइन, मेरो अनुरोध छ, तपाईँले यो अवस्था ठुलो संयमित, तपाईँ जो यो प्रजातन्त्र डेमोक्रेसीको अवस्थामा आएर तपाईँले गर्नुभएको छ, यो अवस्थालाई तपाईँले जति सक्दो यो व्यवस्था परिवर्तनमा तपाईँ नलागिदिनुहोस् प्लिज। तपाईँको एउटा फेसबुक स्ट्याटसले पनि ठुलै महत्त्व राख्छ। यतिखेर तपाईँ चुप लागेर नबसिदिनुहोस्, सडकमा आउने भए सडकमा एकचोटि आइदिनुपर्छ, यो व्यवस्था जोगाउनुपर्छ प्लिज। व्यवस्था जोगाउने हो र व्यवस्था जोगाएपछि बरु हामी व्यवस्था होइन संरचना चेन्ज गरौँ। जेनजीलाई आतङ्ककारीको स्वरूप दिन खोजिँदैछ, जेनजी आतङ्ककारी होइन। राजनीतिक दलका दास र कारिन्दा झोले र झ्याम्टेहरूले आज हाम्रो स्वरूपमाथिको चेन्जिङ गर्न खोजे। हाम्रो स्वरूप हामी चेन्जिङ हुँदैनौँ, हामी त स्वतन्त्र छौँ। हामी गठन हुने अन्तरिम सरकारले 6 महिनाभित्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको आम निर्वाचनको घोषणा गर्नुपर्छ।
हामी स्वतन्त्रले के देख्यौँ भने बाहिर पार्टीको झोला पहिला झोला बोकेर आएको मान्छेहरू अहिले रिजाइन दिएर वा त्यत्तिकै रिजाइन नदिकन आएर बोल्दाखेरि हामीलाई चाहिँ उनीहरूले अवसर खोजेर आए जस्तो भइरहेको छ क्या। हामी स्वतन्त्रको आवाज किन सुनिएन? हामी स्वतन्त्रको आवाज सुनिएकै छैन क्या अहिलेसम्म।
यसको भूमिका जुनसुकै भूमिका, हामी संवादमा जानुपर्छ भने तयार छौँ, हामी संवादमा उच्च स्तरीय उसमा जानुपर्छ भने संवादमा हामी तयार छौँ। यदि सडकबाट दबाब दिनुपर्छ भने त्यसमा पनि तयार छौँ, जुनसुकै कुरा गर्न पनि हामी तयार छौँ। घाउ चोट गोली खाएका उस त के छ, घर सम्पत्ति कति जडेको छ, देशको स्थिति के छ, यो कुरा बुझ्ने होइन। देशको अस्तित्व जोगाउने कुरामा के पछाडि परेर हुन्छ? देशको अस्तित्व जोगाउने कुरामा पछाडि परेर अनि हामी चाहिँ अवसरका निम्ति मन्त्री हुने, प्रधानमन्त्री हुने, मेरो नाम सिफारिस गर, तेरो नाम सिफारिस गर, म शक्तिशाली न शक्तिशाली।
नमस्कार, हामी विराटनगरका स्वतन्त्र जेनजीहरू हिजो हाम्रो देशमा जे पनि यो के भन्छ नराम्रो गतिविधिहरू भयो, यसमा जेनजीमा यस जेनजीको आन्दोलनमा होइन अग्रज व्यक्तिहरूले अवसरवादीहरूले आएर यो तोडफोडहरू सबै गरे। साथै हाम्रो देशका थुप्रै युवाहरू मारिए होइन। त्यो मारिनुको कारण चाहिँ जेनजी होइन क्या, जेनजीभित्र अवसरवादीहरू आएर उनीहरूले अग्रज रूप लिएर यस आन्दोलनलाई होइन विकट ढङ्गमा लगेर यस तोडफोडहरू अनि यस्ता कार्यहरू गर्यो होइन। हामी चाहिँ यहाँ किन उपस्थित भएको छौँ भन्दाखेरि हामी विराटनगरका स्वतन्त्र जेनजीहरू हौँ। हिजो विराटनगरको मिडियामा जो जो जेनजीहरू आएर बोलियो उनीहरू पार्टीको झोला बोकिसकेका भातृ सङ्गठनका मान्छेहरू आएर बोलिए, तर यो हाम्रो स्वतन्त्र जेनजीको आवाज किन अहिलेसम्म उहाँ माथिसम्म पुगेको छैन? किन यस विकट घडीमा हाम्रो आवाज सुनिएको छैन होइन? यसै गरी हाम्रो विराटनगरको स्वतन्त्र जेनजीहरू एक हुनु पर्यो होइन। हामी थुप्रै हाम्रो मतलब 3-4वटा टिम बनिसक्यो क्या, त्यो टिममा चाहिँ राम्रो राम्रो स्वतन्त्र जेनजीहरू चाहिँ कोही संलग्न छैनन्। जो पहिला भातृ सङ्गठनमा थिए, नेवी सङ्घ अनि अखिल क्रान्तिकारी जस्ता जुन भातृ सङ्गठनहरू छन्, यिनीहरू आएर होइन हाम्रो यो आन्दोलनलाई अग्रज रूप लिएर अवसर लिएर उनीहरूले यस्तो कार्यहरू गरिरहेका छन्। यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ हामी भित्रैदेखि चेतावनी, बाहिरैदेखि सबैतिरबाट चेतावनी दिन चाहन्छौँ होइन। कृपया यस्तो कार्य नगरिदिनु होला। अब हुँदै गइरहेको आन्दोलन हामी त्यत्तिकै चुप लागेर बस्दैनौँ। हाम्रो के हो एजेन्डा त्यो पुरा हुन सकेको छैन। किन हुन सकेको छ त छैन त अहिलेसम्म? अब भित्रको अन्तरिम सरकार बन्नु पर्यो, छिटोभन्दा छिटो बन्नु पर्यो। हामी जेनजीहरूको आवाज सुनिनु पर्यो क्या।
विराटनगरका जेनजीहरूको एजेन्डा के छ? हजुरले परिचयसहित हजुरको एजेन्डाहरू पनि भन्नु।
म प्रवेश दाहाल, मेरो नाम प्रवेश सिभिल भोइस पनि छ, मेरो नाम चाहिँ प्रवेश सिभिल भोइस रूपमा पनि म चिनिन्छु। त्यसो हुँदाखेरि अहिलेको तत्कालीन सिनेरियोमा विराटनगर जेनजीको के छ त माग भन्ने कुरा महत्त्वपूर्ण राख्छ। त्यसो हुँदा हामीले अब यहीँबाट सम्बोधनकै तरिकाले बोल्न पर्यो।
सम्माननीय राष्ट्रपतिज्यू साथै माननीय नेपाली सेनाका सेनापतिज्यू, हाम्रा एजेन्डा र मागहरू तत्काल सम्बोधन गरियोस्। यदि सम्बोधन गरिँदैन भने हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ, भोलि पनि सडकमा हुनेछौँ। यदि यो आन्दोलनले हाम्रा माग, आन्दोलन सफल भइसकेको छैन, आन्दोलन छ, यदि माग सम्बोधन नहुन्जेलसम्म यो आन्दोलन जारी रहन्छ। जेनजी एकजुट छन्, जेनजी चेन्जिङ हुँदैन। त्यसो हुँदा हाम्रो मुख्य एजेन्डा के हो भन्दा अहिलेको तत्कालीन अवस्थामा अन्तरिम सरकार गठन गर्नु पर्यो। देशको यो विषम परिस्थिति छ, मुलुकको अस्तित्वको जोगाउने कुरा छ। यहाँनिर भाइ भाइ फुटे गबा लुटे भने जस्तो हुन्छ। त्यो हुँदा हामी बिचमा नफुटिकन एकजुट भएर यो लडाइँ व्यवस्था परिवर्तनका निम्ति थिएन, अवस्था परिवर्तनका निमित्तको लडाइँ हो। त्यसो हुँदा कसैले कसैलाई घुसपेट गर्ने प्रयत्न गर्छ भने यदि काठमाडौँमा त्यो सकिँदैन भने, त्यो मिटिङको वार्तामा सकिँदैन भने जेनजीको उमेर 13 वर्षदेखि 28 वर्षभित्रको मान्छे हो। यदि विराटनगरबाट हाम्रो टोली, मेरो टोली अथवा सबै टोली, जुन जुन टोली नेतृत्व लिएर हामी आउन तयार छौँ, काठमाडौँमा जसरी पनि आउँछौँ। यदि सक्दैन भने सक्दिनँ भनेर पछाडि सरेन्डर गर्नु पर्यो, आउनु पर्यो, हामी आउँछौँ। यदि यो देशको परिस्थितिलाई निर्कुल गर्नुपर्छ, हामी हाम्रो स्वार्थमा, व्यक्तिगत स्वार्थमा होइन कि हामी पब्लिक will र देशको हितका निम्ति लडेका मान्छे हो नि त। हिजो सडकमा कुन तरिकाले आयो, सडकको परिस्थिति के थियो, सडकको यो 13 वर्षदेखि 28 वर्षको बालबालिका आज सडकमा आएर 18-19 जना कतिजना मरेर त्यो ठेगान छैन, आज लुकाइएको छ। यहाँ यस्तो स्थिति छ, तपाईँहरू कुन अवस्था, यतिखेर हामी न डेमोक्रेसीमा छौँ, न त रिपब्लिकनमा छौँ, न त केहीमा छौँ। यतिखेर हाम्रो मुलुकमा के शासन हुन खोजिरहेको छ? यतिखेर यो अवस्थामा हामीले यो व्यवस्था परिवर्तन गर्ने लक्ष्यमा पनि छैनौँ र व्यवस्था परिवर्तन हुँदैन। यति कुरा प्रष्ट हामी राख्न चाहन्छौँ। जेनजी एक छ, जेनजीले व्यक्ति बोकेर हिँडेको होइन, जेनजीले देशका निमित्त लडेको। त्यसो हुँदा देशका निम्ति जेनजी लड्दै गर्दाखेरि जेनजीले देशको अवस्था सुधार्नका निम्ति जेनजी तत्पर छ। यस्तो परिस्थिति छ कि जुन परिस्थितिमा हामी जात धर्म होइन कि हाम्रो धर्म भनेको नेपाल जोगाउने, नेपाल बचाउने, हाम्रो जात भनेको नेपाली। त्यसो हुँदा यहाँ को जात को धर्म भन्दा पनि एकजुट भएर यदि त्यो 35 वर्ष 36 वर्षको सुजन कि सुदन के भन्ने गुरुङ भन्ने मान्छे, उहाँलाई हामी खुल्ला च्यालेन्ज गर्न चाहन्छौँ, खुल्ला चुनौती दिन चाहन्छौँ। यहीँबाट चुनौती दिन चाहन्छौँ कि तपाईँ राम्रो मान्छे हुनुहुन्छ भने हामी समर्थन गर्छौँ, विरोध गर्ने होइन, विरोध र विद्रोह गर्दैन, तर के सही दिशानिर्देश गर्नु पर्यो। जेनजीको 28 वर्षभन्दा मुनिको मान्छेले सरकारमा त्यहाँनिर गएर वार्ता बस्नु पर्यो। वार्ता बस्न सक्दैन भने किन जेनजीले आन्दोलन सुरु गरौँ? हामी सक्छौँ नि त, हामी आन्दोलनमा छौँ नि त। त्यसो हुँदा म होइन, हामी, मैले भन्ने गरेको थिएँ जहिले तहिले I can do you can do होइन कि we can do भनेर।
जुन जेनजीको नाममा हजुरहरूले हेरिराख्नु भएको होला, काठमाडौँमा जुन दुनियाँ पार्टीका मान्छेहरू गएर हामी जेनजी हो भन्ने जस्ता कुराहरू गरेर आफ्नो व्यक्त गरिरहेको छन्, त्यसप्रति चाहिँ हजुरहरूको भनाइ के छ?
यस्तो छ, यहाँ के परिस्थिति आयो भन्दाखेरि अहिले मुलुकको परिस्थिति परिवर्तन गर्ने कुरा हो। यो मुलुकमा व्यवस्था परिवर्तन, हामी जेनजीमा यो 28 वर्षभन्दा मुनिको पुस्ता यदि सडकबाट बाहिर आयो, के अरे विभाजित भयो भनेदेखि व्यवस्था परिवर्तन हुन्छ, हाम्रो मुखमा बन्द गरिन्छ। हामी मुख खुल्ला भएका बेलामा, हाम्रा शरीर उस भएको बेलामा, हामी अघि बढेको बेला हामी बन्द हुन त चाहँदैनौँ नि त। हामी आन्दोलन गरेर सडकमा आएर सडकमा मरेर हाम्रा भाइ बहिनी, हामी जस्ता मान्छेहरू, हामी बोल्दा बोल्दै मर्ने स्थितिका मान्छेहरू मरेर हामी यो अवस्था जनताको अधिकारलाई त उ गर्न चाहँदैनौँ नि त। त्यसो हुँदा हाम्रो मुख्य एजेन्डाहरू धेरै छन्। हामीले सही दिशानिर्देश, यहाँनिर जेनजीहरू एक हुनुपर्छ। जेनजी विभाजित हुन्छ भने त्यो जेनजी होइन, त्यो चेन्जिङ हो, त्यो अवसरवादी हो, त्यो अवसरवादीका निम्ति लम्बसार पर्न ठिक परिसक्यो। त्यसो हुँदा हामी अग्रसर छौँ, हामी तयार छौँ कि यो देश जेनजीको मात्र होइन, यो देश ठुला मान्छेको मात्र होइन, बच्चामा कोखमा जन्मेको, भर्खर जन्मेको बालबालिकादेखि हस्पिटलको बेडमा भएको नागरिकको शुद्ध हक अधिकारहरू यो देशमा बाँच्ने वातावरण सिर्जना हुनुपर्छ। त्यसो हुँदा म प्रिय बालेनलाई पनि म भन्न चाहन्छु, यही लाइभ मार्फत म च्यालेन्ज गर्न चाहन्छु, च्यालेन्ज होइन, मेरो अनुरोध छ, तपाईँले यो अवस्था ठुलो संयमित, तपाईँ जो यो प्रजातन्त्र डेमोक्रेसीको अवस्थामा आएर तपाईँले गर्नुभएको छ, यो अवस्थालाई तपाईँले जति सक्दो यो व्यवस्था परिवर्तनमा तपाईँ नलागिदिनुहोस् प्लिज। तपाईँको एउटा फेसबुक स्ट्याटसले पनि ठुलै महत्त्व राख्छ। यतिखेर तपाईँ चुप लागेर नबसिदिनुहोस्, सडकमा आउने भए सडकमा एकचोटि आइदिनुपर्छ, यो व्यवस्था जोगाउनुपर्छ प्लिज। व्यवस्था जोगाउने हो र व्यवस्था जोगाएपछि बरु हामी व्यवस्था होइन संरचना चेन्ज गरौँ। संरचना चेन्ज गर्न सकिन्छ, संरचनाका स्वरूपहरू चेन्ज गर्न सकिन्छ, सङ्घीयता छैन भने एकात्मकतर्फ जान सकिन्छ, तर राजतन्त्र ल्याउन सकिँदैन, अर्को सैनिक शासन लागू गर्न सकिँदैन। त्यतिखेर यो विषम परिस्थितिमा नेपाली जनता विभाजित नभइकन, व्यक्ति नबोकिकन, व्यक्ति बोकेर हिँड्न थाल्यो भने नेपाली जनताको अवस्था हामी फेरि के हुन्छ भने ढुङ्गे युगतर्फ प्रवेश गर्न खोज्दैछौँ। त्यो परिस्थितिको अन्त्य गर्नका निम्ति, यो विषम परिस्थितिलाई निर्मूल गर्नका निम्ति अब जेनजी एक छ। जेनजी भनेको को त? जेनजी भनेको 13 वर्षदेखि 28 वर्षको मान्छे। जेनजी कस्तो जेनजी? जेनजी सबै जेनजी एक, तर जेनजी विश्वविद्यालयको धाएको जेनजी पनि छ, गाउँको किसान पनि जेनजी हो, 25-26 वर्षको मान्छे किसान पनि जेनजी हो। त्यो हुँदा जेनजी समग्र खालको व्यापारी पनि छ जेनजी, 28 वर्षभन्दा मुनिको मान्छे। त्यसो हुँदा यो समग्र बुझेको छ जेनजीले। जेनजीले अनुभव, एक्सपिरियन्स एज मतलब ऊ हुन्छ, एक्सपिरियन्स गर्न नसकेको होला, त्यो लाइफको एक्सपिरियन्स गर्ने कुरा हो, एक्सपिरियन्स गर्दै जाउँला, तर एजुकेसन मतलब कि एजुकेटेड छ जेनजी। त्यसो हुँदा जेनजीले यो आन्दोलनका माग र एजेन्डाहरू सम्पूर्ण सशर्त तरिकाले हुनुपर्छ र हामीले विषम परिस्थिति तरिकाले हामीले यहाँ माग राखेका छौँ। अरू केही क्वेसन छ भने क्वेसन गर्न सक्नुहुन्छ।
हजुर, हिजो पनि पत्रकार सम्मेलन गर्नुभएको थियो जेनजी, विराटनगर जेनजी भनेर, उहाँहरूसँग चाहिँ हजुरको केही छ कि छैन?
हजुर, हाम्रो अलिकति के छ भने उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो, ठिक छ, पत्रकार सम्मेलन गर्नुपर्छ, हाम्रा आवाजहरू पुऱ्याउनुपर्छ, माथिसम्म हाम्रो आवाज पुऱ्याउनुपर्छ।
जेनजी त सबै एउटै हो नि त, 13 वर्षदेखि 28 वर्षको मानिएको छ।
जेनजी सबै एउटै हो,
जेनजी सबै एउटै हो होइन।
जेनजी यस्तो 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 जेनजी सबै एउटै हो होइन। जेनजीमा के आइपुगेको छ भने 13 वर्षदेखि 28 वर्षको मान्छे जेनजी हो, तर कुन जेनजी हुनु पर्यो?
हो,
स्वतन्त्र जेनजी हुनु पर्यो। जेनजीका नाममा चेन्जिङ भएर भोलिका दिनमा आज सबै साथीहरू एमाले, माओवादी, काङ्ग्रेस भनेर अगाडि बढेका थिए होला। भलै फोटो खिचेका नेतासँग फोटो खिच्ने बित्तिकै तिनीहरू गलत नहुन सक्छन्, तर के तिनीहरूको वास्तविक यथार्थ हामीले बुझेका छैनौँ। हामी त वास्तविक यथार्थ बुझेर हिँडेको मान्छे हो नि त, हामी त सडकमा छौँ नि त, को कस्तो भन्ने अनुहार पछि हामी चिन्छौँ यो को हो के हो भन्ने कुरा। अनि यहाँनिर यस्तो दबदबा आएको छ, यस्तो दबदबाको स्थितिमा अनि स्वतन्त्र जेनजीहरूलाई पैसा दिएका भरमा बिक्ने त होइन नि त। हिजोका दिनमा पनि चोरी खाए, हिजोका दिनमा पनि भ्रष्टाचार गरे, हिजोका दिनमा पनि अपराध गरे, हिजोका दिनमा पनि बलात्कार गरे, हिजोका दिनमा पनि अत्याचार गरे। यी सबै कुराको अन्त्य गर्नका निम्ति स्वतन्त्र युवा तरिकाको एजुकेटेड पिपुल उसमा जाँदाखेरि आज यो स्थिति आउन खोज्दाखेरि अनि आज यो स्थिति आयो। अनि यो स्थिति आउँदाखेरि अब जेनजी म कमजोर छु भनेर बसेर हुन्छ? हामी कमजोर छैनौँ, हामी जिम्मेवार छौँ, जिम्मेवार छौँ र हामी गर्न सक्छौँ।
होइन त्यो त हजुर,
आज हामी गर्न सक्छौँ। यो युवा पुस्ता सडकमा आउन पर्ने बाध्यता हुनसक्छ। यदि फेरि हामीलाई सङ्कटकाल घोषणा गरेर राज्यले निरङ्कुशतातर्फ सान्न खोज्छ भने, सङ्कटकाल घोषणा गर्न खोज्छ भने यहाँनिर आज नेपाली सेनाले सरासरी के गर्न खोजिरहेको छ भने सिधै गोली ताक्ने, है सरेन्डर गर भन्ने, उठबस गर्न लाउने, केही गर्दैन जेनजी। यदि वास्तविक जेनजी 28 वर्षभन्दा मुनिको जेनजीले केही गर्दैन। कसैका घर चोरी गर्ने, तपाईँहरू आफै सचेत रहनुपर्छ। फेरि सबै नागरिक सचेत गराउनुपर्छ। जेनजीलाई आतङ्ककारीको स्वरूप दिन खोजिँदैछ। जेनजी आतङ्ककारी होइन। राजनीतिक दलका दास र कारिन्दा, झोले र झ्याम्टेहरूले आज हाम्रो स्वरूपमाथिको चेन्जिङ गर्न खोजे। हाम्रो स्वरूप हामी चेन्जिङ हुँदैनौँ। हामी त स्वतन्त्र छौँ, हामी विश्वविद्यालय धाएका छौँ, साना भाइ बहिनीहरूको भविष्य देखेका छौँ। मरेर गएको त्यो शहीदले रोडमा बगाएको रगत, त्यो रोडमा बगाएको रगतमा लेखिएको छ कि भविष्य के हो नेपालको भनेर लेखिएको छ क्या। त्यो रोडमा त लेख्ने गरी त्यो रगतले लेखेको छ भविष्य। अनि के त्यो युवा सडकमा रगत बगाउन मोनार्की ल्याउनका लागि लडेको हो? त्यस्ता स्थिति गर्दाखेरि साथीहरू भन्नु पर्यो, त्यस्तो स्थिति हुँदाखेरि मुलुकको परिवर्तन गर्ने भन्ने बित्तिकै मुलुक आज हामी स्टेट फेलियर होइन, हाम्रो गभर्मेन्ट फेलियर भएको हो, हाम्रो संविधान फेलियर भएको छैन। संविधानका कुराहरूलाई हामीले युटिलाइज गरेर यतिखेर फेरि के हुन्छ भने संविधानलाई क्रिटिकल तरिकाले व्याख्या गर्न खोजियो भनेदेखि आज हामी अस्तित्व रहँदैनौँ। त्यसो हुँदा लचिलो तरिकाले व्याख्या गर्नुपर्छ। लचिलो तरिकाले व्याख्या गरेर संविधानमा भएका हक अधिकारहरूलाई मैले भन्ने गरेको छ, यहाँनिर एउटा लेखिएको छ, हाम्रो जेनजी के छ? देशको स्वाधीनता, स्वाभिमान, सार्वभौम सत्ता, स्वतन्त्रता, राष्ट्रिय एकता संरक्षण गर्न जेनजी ऐक्यबद्ध छ। यदि ऐक्यबद्ध छैन भने त्यो जेनजी होइन। त्यो जेनजी जाँदा हुन्छ, म जेनजी होइन भनेर आफूले अस्वीकार गरौँ भने अस्वीकार गर्न पाउँछ जेनजी। भन्नाले त्यो स्थिति आज विषम परिस्थिति छ र सही स्थितिमा ल्याउन संसद विघटन गरेर विज्ञको टोलीबाट अन्तरिम सरकार गठन गरियोस्। अहिले हजुर अन्तरिम सरकार गठन गरियोस् र यो आन्दोलन व्यक्तिका निमित्त होइन, यो देशका निमित्त हो र देशका निमित्त हुँदाखेरि त्यसैले देशको रक्षा गर्न जेनजी ऐक्यबद्ध छ।
हजुरको माग त छ।
अर्को कुरा के छ भने हाम्रो एउटा अर्को कुरा छ, यो अवस्था परिवर्तनका निमित्त वीरगति प्राप्त गर्ने सम्पूर्ण जेनजी वीर योद्धाहरूलाई शहीद घोषणा गर्नुपर्छ। यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। गठन हुने अन्तरिम सरकारले 6 महिनाभित्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको आम निर्वाचनको घोषणा गर्नुपर्छ। अर्को कुरा, 2047 सालपछि कार्यकारी पदमा बसेका नयाँ पुराना सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। गर्न उच्च स्तरीय विज्ञको नेतृत्वमा जेनजीलाई समाहित गरी अनुसन्धानबाट प्राप्त सम्पूर्ण सम्पत्ति, बिगो, भरौटा सबै कुरालाई राज्यका नाममा बुझाएर राज्यले चाहिँ परिवर्तन ल्याउनुपर्छ। अर्को कुरा के छ, यो अन्तरिम सरकारले जेनजीलाई आधिकारिकता प्रदान गर्ने हो, आधिकारिकता प्रदान गर्नुपर्छ यो अन्तरिम सरकारले, र देशको हितका निम्ति देशव्यापी सम्मेलन गर्नुपर्छ। देशको हितका निम्ति देशव्यापी सम्मेलन गर्नुपर्छ र त्यसपछि देशका निमित्त हितमा तय गरियोस् कि रणनीति तय गरेर त्यसपछि देशका निमित्त र हितमा रणनीति तय गरेर अगाडि बढ्नुपर्छ। जेनजी त्यो तरिकाको छ। जेनजी सक्षम छ, जेनजी जिम्मेवार छ, जेनजी परिवर्तन गर्न सक्छ। त्यसैले जेनजीलाई कसैले कमजोर सम्झने प्रयत्न नगरियोस्, दुष्प्रयास नगरियोस्। त्यसो हुँदा जेनजीका विभिन्न माग र एजेन्डाहरू आज विषम परिस्थितिमा छ। मुलुक विषम परिस्थितिमा कसरी गयो भन्ने कुरामा यतिखेर सबै टुलु टुलु हेरेर बसेका छन्। अवसरवादीहरू काठमाडौँमा सडक आन्दोलन गरेका छन्।
मिडियामा आवाज उठाउन आएको छ। मैले चाहिँ यो आज के स्थिति आयो भने मैले बाध्यताले म मिडियामा आउन बाध्यता भएको। मलाई मिडियामा आउनु कुनै हाइलाइट हुनुको मेरो कुनै कुरा छैन। मेरो के हो भन्दा यो समग्र अहिलेको संयमित भएर नेपाली जनता एक हुने स्थिति छ। त्यसो हुँदा सबै संयमित हुने स्थिति भएको हुँदा यो स्थिति किन मिडियामा आयो त? यो पनि त उस्तै रहेछ, सबै मिडियामा आउन थाल्यो। जेनजी त अब अवसरका निम्ति मिडियामा आउन थाल्यो, अब यो पनि हाइलाइटमा हुन थाल्यो। यो कुनै प्लिज यो होइन, मलाई चाहिएको होइन, तर यो देशको अस्तित्व अरूले जोगाउन सक्दैन भने हामी सक्छौँ। हामी आउँछौँ वार्तामा, हामीले पनि बुझेका छौँ, हामी पनि पढ्दै गरेका मान्छे हौँ, यो ठाउँको भूगोल र नेपालको परिस्थिति बुझेका मान्छे हौँ। त्यसो हुँदा हिजोका दिनमा सडकमा हाम्रो यो शरीरको स्थिति यहाँनिर जुन उपस्थित भएका युवाहरू त्यो अवस्थामा छन्। त्यसो हुँदा यो शरीरमा पनि हामीलाई पुरै अब हाम्रो गोली लागेको छैन थाहा छ, तर त्यो गोली लागेकाले भविष्य के देखेको छ त? त्यो गोली लागेको युवा त्यो वीर शहीदले के देखेको छ त? त्यसलाई तत्काल शहीद घोषणा गर्नुपर्छ। र यहाँनिर हामीलाई यो जेनजीहरू यदि एकजुट हुन सक्दैन भने म जेनजी होइन भनेर घरमा सुत्ता हुन्छ। हामी यतिखेर अब एयरलाइन्स चल्न थालेको छ, माग गरियोस्, माग गरियोस्, हामी त्यसै आएर हामी विभाजित गर्न चाहँदैनौँ। यदि सक्दैनौँ हामी भन्न चाहन्छ भने विराटनगरबाट हामी टोलीसहित आएर यो जेनजीको माग फेरि हामी फर्केर आउँदैनौँ। जेनजीका सम्बोधनहरू माग सम्बोधन नभएसम्म हामी बाहिर पब्लिक फेस पनि गर्दैनौँ। हामी त्यो पब्लिक फेस जब गर्छौँ कि हाम्रा मागहरू सही तरिकाले दिशानिर्देश गरेर मात्रै पब्लिक फेस गर्छौँ क्या। त्यो हुँदाखेरि यहाँ हामी ढुङ्गा हान्ने, जेनजीले कुनै पनि ढुङ्गा हानेन। जेनजीको आन्दोलन 2 बजेसम्मको आन्दोलन थियो, भोलिपल्टको 2 बजेसम्मको आन्दोलन। 2 बजेपछि के भयो? जेनजीले राज्य कब्जा गर्यो, सरकार कब्जा गर्यो, प्रधानमन्त्रीले राजीनामा दियो। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि अब के भयो त? अब यस्तो स्थिति आयो, जुन स्थिति आइसकेपछि अब यहाँनिर चाहिँ के भयो भन्दा यो स्थिति ल्याउनका निम्ति चाहिँ सबै राजनीतिक दलका कार्यकर्ता सडकमा आए। अब चाहिँ के भयो भन्दा राजनीतिक दलको अस्तित्व पतन भयो। अब प्रमाणहरू नष्ट गर्नुपर्छ कि हाम्रा नेता जोगाउनुपर्छ? तपाईँहरूले त्यो सोचेर आगो लगाइदिनु भएको छ, तर हामी कानुन बनाएर पनि कारवाही गर्छौँ।
उहाँहरूलाई कारवाही गर्नुहुन्छ।
कारवाही हुन्छ, जेनजीले कारवाही गर्छ, जेनजी अग्रसर छ। त्यसो हुँदा जेनजीले कानुन बनाएर हुन्छ कि कसरी हुन्छ कारवाही त यस्तो सङ्कटकालको बेलामा हामीलाई हेपा प्रवृत्ति गर्न पाइन्छ। जेनजी च्याट जिपिटीको जेनजी भन्न थाले, कसैले डिसर्ट कि केमा मिटिङ गर्न थाले, त्यो जेनजी होइन, त्यो यो फिल्डमा कुरा हो। यदि सेनाले लान्छ भने लगोस्, हामीलाई कुनै मतलबको विषय छैन। तर के, तर हामी हाम्रा निमित्त र हाम्रो देशको स्वाधीनताका निम्ति हामी चोरी खाने, लुटी खाने, भुटी खाने मान्छे होइन। हामी पढिरहेको युवा, प्रायः यहाँनिर पढ्ने युवाहरू थियो। यहाँनिर विराटनगरमा विद्यार्थी युवाहरू अब दसैँमा घर जाने स्थिति आएको थियो। दसैँमा घर जाने स्थितिमा बाबुआमाले पैसा पठाएको पैसाहरू, गोजीका पैसाहरू निकालेर सडकमा पैसा खर्च गरेर आज यो स्थिति ल्याए ती युवाले। अनि आज अवसरका निम्ति त्यो हो। 35 वर्षको मान्छे जेनजी भनिएको थियो। जेनजीले बालेन शाहले सही कुरा दिशानिर्देश गरेका छन्। बालेनलाई हामीले ठिक भन्नुपर्छ। बालेनले के भनेका छन्, जेनजीहरूलाई म आउन मेरो उमेर पनि पुग्दैन, मेरो ऊ छ भनेर सहमति जनाउनु त्यो एकदम बी पोजिटिभ छ। जेनजी 28 वर्षभन्दा मुनिको मान्छे हो। जेनजीले देशको नेतृत्व गर्न सक्छ। 25 वर्षको मान्छे संविधानमा लेखिएको छ त के संविधान संशोधन गरेर यदि सक्षम छ भने 18 वर्षको मान्छेलाई बनाइदिउँ न प्रधानमन्त्री। के छ यो मन्त्री, प्रधानमन्त्री विज्ञको टोलीमा बनाऊ। त्यसो हुँदाखेरि परिस्थितिजन्य स्थितिलाई, यो अहिलेको क्रिटिकल सिचुएसनलाई सही तरिकाले दिशानिर्देश गर्ने बेला आएको छ। हामी भागेर, लुकेर, कुटेर, झुकेर, लम्पसार परेर अब हुनेवाला छैन।
हजुरको विराटनगर जति पनि स्वतन्त्र जेनजीहरू छन् उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर, म आह्वान गर्न चाहन्छु कि म मात्रै होइन, हामी हौँ। त्यसो हुँदा तपाईँहरू आउनुहोस्, समाहित हुनुहोस्। कन्ट्याक्ट नम्बर हामी तपाईँहरूलाई दिन्छौँ, फोन वार्ता बस्छौँ। यतिखेर हामी अलिकति कन्ट्याक्टमा पनि लेस भइरहेका छौँ, हामीलाई कन्ट्याक्ट लेस भएको छ। यतिखेर कन्ट्याक्ट लेस कसरी पनि भयो भन्दा, यो कन्ट्याक्ट लेस किन भन्दाखेरि धेरै कुराको विविधता तरिकाले हामी लगभग आज 4 दिनमा हामी लगभग 12 घन्टा मात्र सुतेका छौँ। 2 घन्टाभन्दा सुत्ने स्थिति छैन। यो कतिखेर के आउँछ, कतिखेर के आउँछ भनेर हामी एकदमै अपडेटमा छौँ। अनि यहाँ काठमाडौँमा के के गरिसक्यो, भ्रमका न्युजहरू, प्रिय पत्रकार साथीहरू, तपाईँहरू भ्रमका न्युजहरू नछरिदिनुहोस्, जनतालाई भ्रम नछरियोस्। पहाडमा ग्रामीण भूभागमा दुःख गरेर बसिरहेको त्यो किसानले यो व्यवस्था अवस्था परिवर्तन होस् कि त त्यहाँ बस्न सक्ने वातावरण होस् भनेर छोराछोरीलाई पनि पठायो, जा आन्दोलन गर, आन्दोलन गरेर परिवर्तन ले भनेर पठायो। तर के आज व्यवस्था परिवर्तन गरेर फेरि मुक्त हुन चाहन्छ? People power, people choice, people voice, यो डेमोक्रेसीका पिलरहरू हुन्। भन्न खोजेको के त भन्दा यी कुराहरूलाई चाहिँ के हुन्छ, पिपुलको चोइसको मान्छे नेतृत्वमा आउँछ। त्यसो हुँदा अहिले हामीले जुन जुन गरेको छ हामी विरोध गर्ने पक्षमा छैनौँ, सहमति छ र राज्यको स्थितिलाई सुधार गर्नुपर्छ। अहिलेको क्रिटिकल सिचुएसनमा हामी भाइ भाइमा जुधेर, भाइ भाइमा झगडा गरेर हामीले व्यक्ति बोकेर हिँडेको स्थिति थिएन। त्यसो हुँदा त्यो व्यक्ति बोकेर नहिँडेको हुँदा व्यक्ति
यस्तो पनि छ, विराटनगर लगायत काठमाडौँको क्षेत्रमा जुन हजुरले त भन्नुभयो पार्टीका झोलेहरूले पनि व्यक्ति बोकेर हिँडिराख्ने
हजुर
यस्तो
अनि अलिकति तनाव दिने जस्तो सम्बन्ध भइरहेको छ, त्यस्तोमा चाहिँ के भन्न चाहनुहुन्छ?
हिजोको दिनमा विराटनगरमा जुन प्रेस मिटहरू भएको थियो होइन, त्यसमा अवसरवादीहरू को थिए त?
हजुर हजुर,
उनीहरू यो के अरे स्वतन्त्र जेनजी कोही थिएनन् क्या।
उनीहरू भनेको पार्टीको झोला बोकेर हिँडिसकेका व्यक्तिहरू थिए, रिजाइन दिएर आए, तर त्यो फाल्टै कुरा भयो।
अलिक ठुलो ठुलो कतिजना जोडिएका छन् सोधियो,
तर उनीहरू झोला बोकिसकेर हिँडेपछि त्यो झोला फेरि भर्नलाई उनीहरू फेरि अवसर लिँदै यो हामी जेनजी भनेर हिँडिरहेका छन् होइन।
लाइभमा कतिजना
विभिन्न मिडियाहरूमा आफ्नो तर्कहरू दिइरहेका छन्, तर हामी स्वतन्त्र जेनजीहरूलाई त्यसमा समावेश गरिएन क्या।
सेयर गरौँ भनौँ न।
उनीहरूले आफ्नो आफ्नो बुदाहरू बनाएर मिडियामा प्रस्तुत गरे, तर हामी स्वतन्त्र जेनजीको बुदाहरू त्यसमा सुनिएन। त्यो बुदाहरू चाहिँ उनीहरूले अब कुनै पार्टीको अग्रज व्यक्तिहरूले बनाएर भनेर बनाएको हो कि उनीहरूले केही सोचेर बनाएको हो कि, तर त्यो हामीलाई किन समावेश गरेन? हामी त अहिलेसम्म कुनै पार्टीको झोला बोकेर हिँडेकै छैनौँ। हामी स्वतन्त्र भएर हिँडिरहेको छौँ। पहिलाको दिनहरूमा सामाजिक कार्यहरू पनि गरिरहेको छौँ। उनीहरू त पहिलादेखि नै नेतागिरी गर्दै आएर होइन, त्यसरी मिडियामा अब बुदाहरू देखाउँदाखेरि हामीलाई चित्त नबुझेर चाहिँ आज हामी यो प्रेस मिट गरेका हौँ। अनि त्यही भएर आज
आज मुख्य प्रेस मिटिङ गर्नुको कारण चाहिँ यही थियो।
प्रेस मिटिङ गर्नुको कारण चाहिँ हामी विराटनगरमा तिनवटा टिम निस्किसक्यो क्या, जेनजीको तिनवटा टिम निस्किसक्यो। तर त्यो अब मेन टिमलाई चाहिँ हामीले जोड्न खोजिरहेछौँ, सबैलाई एकै ठाउँमा जोड्न खोजिरहेछौँ। स्वतन्त्र जेनजीहरू जो जो छन् तिनीहरूलाई हामी एकै ठाउँमा आबद्ध गराएर उनीहरूको कुरा सुनेर हाम्रो उहाँ माथि काठमाडौँसम्म पुर्याउन आँटिरहेको छौँ होइन। त्यो चाहिँ चाँडोभन्दा चाँडो हुनु पऱ्यो। अब देशको स्थिति यस्तो भइसकेको छ होइन, त्यसैले अब यो हामी विराटनगरको चाहिँ एउटा राम्रो जेनजीको सङ्गठन बनेर त्यहाँबाट एकजना दुईजना जतिजना हुन्छ नेतृत्व निकालेर हामीले चाहिँ माथि पठाउनु पऱ्यो क्या। अब विराटनगरमा के भइरहेको छ भन्दाखेरि अब नेवी सङ्घको मान्छे होइन, खुला रूपमा भन्दाखेरि नेवी सङ्घको मान्छे, अखिल सङ्घको मान्छेहरू आएर मिडियामा आफ्नो बुदाहरू बताए। स्वतन्त्र जेनजीहरू जुन हिजो बाहिर आन्दोलन गर्न निस्के तिनीहरू घरमा बसिरहेछन्, किनकि उनीहरूलाई अवसर त चाहिएको छैन। अब उनीहरूले स्वतन्त्र, हामी स्वतन्त्रले के देख्यौँ भने बाहिर पार्टीको झोला पहिला झोला बोकेर आएको मान्छेहरू अहिले रिजाइन दिएर वा त्यत्तिकै रिजाइन नदिकन आएर बोल्दाखेरि हामीलाई चाहिँ उनीहरूले अवसर खोजेर आए जस्तो भइरहेको छ क्या। हामी स्वतन्त्रको आवाज किन सुनिएन?
हो
हामी स्वतन्त्रको आवाज सुनिएकै छैन क्या अहिलेसम्म।
स्वतन्त्रताको आवाज नसुनेर दुनियाँ पार्टीका उयोहरूले चाहिँ बोलेको
पार्टीको जोलीहरू अगाडि आएर
पार्टीका उयोहरू मिडियामा
हो,
बोलिरहेछ क्या।
आएर बोलिरहेछन् क्या, हामीलाई चित्त नबुझ्दै त्यो हो। अब हाम्रो एजेन्डा के हो भने यो एजेन्डा यो माथिसम्म पुर्याउनु पर्यो, तर त्योभन्दा अगाडि विराटनगरमा स्वतन्त्र जेनजीको एउटा नेतृत्व गर्ने मान्छे चाहियो क्या। अब त्यसको लागि सबै विराटनगर एक हुनु पर्यो। त्यो कसरी हुने त्यो अब पत्रकारज्यूहरूले मिलाइदिनु पर्यो होइन, त्यो अवसर मिलाइदिनु पर्यो। विराटनगरलाई विराटनगरका स्वतन्त्र जेनजीहरू चिनेर त्यहाँबाट के उपाय निस्किन्छ, के समाधान निस्किन्छ, त्यो चाहिँ माथिसम्म पुर्याउनु पर्यो भन्ने मेरो विचार हो।
अरू कोही बोल्न चाहनुहुन्छ?
सबैको यही
सबैको यही माग हो।
सबैको यही आजको पत्रकार सम्मेलन म यहीँ अन्त्य पनि गर्छु। हजुरहरूले के भनेर चाहिँ अन्त्य गर्नुहुन्छ, हजुरहरूको भनाइ राख्नुहोस्।
यहाँ यस्तो छ, अब अन्त्य हुने कुरा भइहाल्यो। अब के हो भन्दाखेरि अहिले धेरै कुरा राखेर पनि हुनेवाला केही छैन। अहिले स्थिति एकदम सङ्कटकालको स्थिति आउन आँटेको छ। यो विषम परिस्थितिमा सबै जेनजीहरू अवसरका निम्ति लम्पसार नपरौँ, बिक्री नहौँ। कोही पनि बिक्री भएर हुनेवाला केही छैन। सबै चोरेर खाने लुटेर खानेहरूले हिजोका दिनमा सके, आज फेरि हामी पनि लुटी पल्किन खोज्यौँ भनेदेखि यो लुटी खान पल्किने बानी भएर चाहिँ हाम्रो देश सकिसकेको छ। त्यसो हुँदा कोही पनि नबिकौँ, स्वतन्त्र जेनजीलाई माथिसम्म आउने अवसर प्रदान गरौँ, यति हो। जेनजी विभाजित छैन। यो अहिलेसम्म भइरहेका कुराहरूलाई समर्थन गर्दै अगाडि बढ्न चाहन्छ जेनजी, तर के यो परिस्थितिलाई चाहिँ अबको यो परिस्थिति जेनजीले व्यवस्था परिवर्तनको लडाइँ लडेको होइन। त्यसो हुँदा तत्काल अन्तरिम सरकार गठन गरेर जेनजीका मागहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयत्न गरियोस् र जेनजीका मागहरू सही दिशा निर्देशन गरियोस्, संविधानको लचिलो व्याख्या गरियोस्।
त्यसका लागि विराटनगरका जेनजीहरूको कस्तो के भूमिका रहन्छ त?
यसको भूमिका जुनसुकै भूमिका, हामी संवादमा जानुपर्छ भने तयार छौँ, हामी संवादमा उच्च स्तरीय उसमा जानुपर्छ भने संवादमा हामी तयार छौँ, यदि सडकबाट दबाब दिनुपर्छ भने त्यसमा पनि तयार छौँ, जुनसुकै कुरा गर्न पनि हामी तयार छौँ, हामी पछाडि छैनौँ,
हामी गोली खान पनि तयार छौँ, हाम्रो माग पुरा भएन भने हामी गोली खान तयार छौँ।
पछाडि छैनौँ। त्यसो हुँदा एकचोटि म फेरि यो बुँदा पढिदिन्छु अनि तपाईँले रेकर्ड गराइदिनु होला यो कुरा।
एकचोटि फेरि बुझा।
विराटनगर जेनजी, सम्माननीय राष्ट्रपतिज्यू साथै माननीय नेपाली सेनाका सेनापतिज्यू, हाम्रा एजेन्डा र मागहरू तत्काल सम्बोधन गरियो। एकमा छ जेनजी टिमको उमेर 13 वर्षदेखि 28 वर्षको उमेर हो, त्यसैले यो वार्तामा यो उमेरका जेनजीलाई वार्तामा बोलाइयोस्। आन्दोलनको लक्ष्य अवस्था परिवर्तनको हो, व्यवस्था परिवर्तनको होइन। दुईटा कुरा क्लियर छ, आन्दोलनको लक्ष्य अवस्था परिवर्तनको हो, हामी व्यवस्था परिवर्तन गर्ने पक्षमा छैनौँ। देशको स्वाधीनता, स्वाभिमान र सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय एकता संरक्षण गर्न जेनजी ऐक्यबद्ध छ। देशको स्वाधीनता, स्वाभिमान, सार्वभौम सत्ता, स्वतन्त्रता, राष्ट्रिय एकता संरक्षण गर्नुपर्छ यतिखेर। अर्को, यो विषम परिस्थितिलाई सही स्थितिमा ल्याउन संसद विघटन गरेर विज्ञको टोलीबाट अन्तरिम सरकार गठन गरियोस्।
अर्को छ, यो आन्दोलन व्यक्तिका निमित्त होइन, देशका निमित्त हो। त्यसैले देशको रक्षा गर्न जेनजी ऐक्यबद्ध छ, देशको रक्षा गर्न जेनजी ऐक्यबद्ध छ, जिम्मेवार छ, भाग्दैन जेनजी, भाग्ने पक्षमै छैन। अवसरका निम्ति माथि गएर है कुरा राख्ने, मिडियाबाजी गर्ने होइन। यो चाहिँ भनेको मैले मिडियालाई पनि मैले भन्ने गरेको थिएँ, के गर्थेँ भने मैले त्यहाँ आन्दोलनमा हुँदाखेरि पनि मैले मिडियाहरूलाई के भनेको थिएँ, मेरा निम्ति मिडिया कभरेज नगर्नुहोस्, तपाईँले गाउँ र बस्तीमा पुऱ्याउनुहोस् यो त मिडिया। मैले आन्दोलन सफल पार्न सकेँ भने म आफै मिडियामा आउँछु भनेर भनेको थिएँ। तर आन्दोलन सफल भयो तर माग पुरा भएनन्, अनि बाध्यताले म मिडियामा आएको, अरू केही पनि होइन, मेरो कुनै स्वार्थ छैन। हाम्रो स्वार्थ हामी हिँडेका हौँ, म होइन, हामी हिँडेका हौँ। त्यसो हुँदा त्यतिखेर हामीले we can do भनेर अगाडि गरेका हो, हाम्रो नेतृत्व थियो। अर्को, यो अवस्था परिवर्तनका निमित्त वीरगति प्राप्त गर्ने सम्पूर्ण जेनजी वीर योद्धाहरूलाई अहिलेकै अन्तरिम सरकारले, अब गठन हुने अन्तरिम सरकारले शहीद घोषणा गर्नुपर्छ।
हजुरहरूको माग यो छ।
यो हाम्रो माग हो, यो एक्स्ट्रा माग हो, यो कसैले माग राखेको छैन। यो इतिहास रचिएको छ नि त, विश्वको इतिहासमा 2 दिनमा यो आएको छ। अनि अहिले हामी हाँसेर हुन्छ यो स्थिति। अनि हामीलाई फेसबुकमा के भन्छ गाली गर्ने स्थिति आउन खोजिरहेको छ, कता कता के गरिरहेको छ, विचारहरूमा गाली गर्न पाइँदैन। यो डेमोक्रेसी चलिरहेको छ, डेमोक्रेसीको स्थितिमा कसैले कसैलाई गाली नगरौँ, विचार दिउँ, सल्लाह गरौँ। हो हल्लाले अब हुँदैन, आन्दोलन हो हल्लाले हुन्छ, तर माग सल्लाहले पुरा हुन्छ। त्यसो हुँदा एक अर्काले झगडा गरेर ढुङ्गा हानेर यहाँका सबै मान्छे, पूर्वको पनि, पश्चिमको पनि, उत्तरको पनि, दक्षिणको पनि सबै नेपाली हो। तर राजधानीमा बसेर मात्रै त्यहाँ व्याख्या गरेर अपव्याख्या नगरियोस्, सबैका हक अधिकार सुनिश्चित गरियोस्, गरिब किसानदेखि मजदुरसम्मलाई गरियोस्। यहाँ मैले आफ्नो तरिकाले गरिरहेको छु। त्यसो हुँदा अर्को के छ, 2047 सालपछि कार्यकारी पदमा बसेका नयाँ पुराना सबैको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय विज्ञको नेतृत्वमा जेनजीलाई समाहित गरी अनुसन्धानबाट प्राप्त सम्पूर्ण सम्पत्ति ती जे जे कुराहरू हुन्छन् राज्यका नाममा बुझाइयोस्। अर्को छ, यो अन्तरिम सरकारले जेनजीलाई आधिकारिकता प्रदान गरियोस् र देशको हितका निमित्त देशव्यापी सम्मेलन गरियोस्। त्यसपछि देशका निमित्त र देशका हितमा तय गरियोस् कि रणनीति तय गरियोस्। अर्को छ, जेनजी सक्षम छ, जिम्मेवार छ, परिवर्तन गर्न सक्छ। त्यसैले जेनजीलाई कसैले कमजोर सम्झने दुष्प्रयास नगरियोस्। बरु जेनजी विज्ञसँग सल्लाह गर्न सक्छ, साधारण व्यक्तिहरूसँग सल्लाह गर्न सक्छ, एकअर्काका सल्लाह गर्न सक्छ, तर जेनजी बिक्न चाहँदैन, जेनजी चेन्जिङ हुन चाहँदैन। त्यसो हुँदा जेनजीको स्वरूपलाई कसैले पनि, तपाईँहरू मिडियामा जति जतिजना हुनुहुन्छ, तपाईँहरूको हाम्रो गाउँको रक्षा गर्ने बेला, सहरको रक्षा गर्ने बेला, देशको रक्षा गर्ने बेलामा यो स्थिति छ। अहिले सेनाले कब्जा गरेको छ, बाहिर हिँड्ने स्थिति छैन, बाहिर स्थिति गएर हिँडेर भेला गर्ने स्थिति छैन। भेला गर्ने हो भनेदेखि हामी मान्छे 50,000 मान्छे भेला गर्ने स्थिति हुन आँटेको छ। यो स्थिति आउन खोज्दाखेरि मान्छेलाई भेला गरेर हामीले सम्बोधन गर्ने स्थिति आएको छ, तर हामी सम्बोधन गर्न चाहँदैनौँ। यो स्थिति हामी आफू पनि जोगिनुपर्ने हुन्छ, तर हामी आफू जोगिने भन्दैमा देश बेचेर हामी आफू जोगिन चाहँदैनौँ। हामी बरु मरेर भए पनि यो देश चाहिँ जोगाउनुपर्छ। त्यतिखेर मैले भन्ने गरेको थिएँ, हामीलाई आमाहरूले फोन गरेर भन्नुहुन्थ्यो, हामीलाई सुख नदिने भइस् तैँले भनेर भन्दाखेरि मैले मेरी आमाका निम्ति भनेर, मतलब कि मेरी आमा तपाईँ खुसी भइरह, तपाईँ खुसी होइन, तपाईँका खुसीका निम्ति होइन कि सारा नेपाली आमा खुसी हुँदा तपाईँ खुसी हुनुहुन्छ भनेर मैले फोन गरेर रिप्लाई गर्ने गर्थेँ। मैले लगभग लगभग 2-3 दिन भयो मैले फोनमा बोलेको छैन, घरबाट फोन आउन छोडेको छ। तर के यो विषम परिस्थितिलाई नियन्त्रण र निर्कुल गर्न नसक्ने किन जेनजी हुन खोजिरहेछ? किन चाहिँ अवसरमा लम्पसार परिरहेको छ? किन चाहिँ विभाजन गर्न खोजिरहेको छ? हिजो त सडकमा किन आएको थिएन? सडकमा ती बालबालिकाहरू आज 13 वर्षदेखि माथि वर्षको मान्छे त्यो घर परिवारमा कस्तो स्थिति छ, मरेर गएका, घाउ चोट गोली खाएका उस्ता त के छ, घर सम्पत्ति कति जडेको छ, देशको स्थिति के छ, यो कुरा बुझ्ने होइन। देशको अस्तित्व जोगाउने कुरामा के पछाडि परेर हुन्छ? देशको अस्तित्व जोगाउने कुरामा पछाडि परेर अनि हामी चाहिँ अवसरका निम्ति मन्त्री हुने, प्रधानमन्त्री हुने, मेरो नाम सिफारिस गर, तेरो नाम सिफारिस गर, म शक्तिशाली न शक्तिशाली। जेनजी पुस्ता शक्तिशाली छ भन्ने कुरा गर्नुपर्छ। जेनजी पुस्ता शक्तिशाली छ, जेनजीले यो सरकारको नियन्त्रणै गर्नुपर्ने, यो सरकारलाई नियन्त्रण गर्न सक्ने जेनजीले सरकारलाई नेतृत्व गर्न सक्दैन, सबै कुरा गर्न सक्छ। प्रिय पत्रकार साथीहरू, तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि भने राम्रो जेनजी जो स्वतन्त्र र जो भिजनियर जेनजी छ त्यो जेनजीलाई इन्टरभ्यू लिने गर्नुहोस्। तपाईँहरू पत्रकार साथीहरूलाई यतिखेर एकदमै सिन्सियर स्थिति छ, पत्रकारले सही मिडियामा पहुँच पुऱ्याएर जनतालाई सही सक्षमता दिनुपर्छ। यतिखेर विषम परिस्थितिमा भ्रम छर्ने के के सूचना अफवाह फैलाएर हुँदैन। बरु मिडियाका साथीहरूले त पाउनुहुन्छ, तपाईँहरूले ड्रेस लाउनु भएको हुन्छ, के हुन्छ तपाईँहरूसँग, के प्रेसको हुन्छ, जान पाउनुहुन्छ। त्यो स्थितिमा तपाईँहरूले राख्नुपर्ने ठाउँ र क्वेसनिङ गर्ने ठाउँमा यदि तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ सही जेनजीलाई, जेनजी यस्तो थियो के छ, जेनजी त्यस्तो त्यतिसम्मको ठुला ज्यान गरे 28 वर्षको मान्छे त्यत्रोसम्मको किन कहाँ कहाँ उखापात लाउने, आज धेरैजना व्यक्तिहरू हिँडिरहेका छन्।
त्यसो हुँदाखेरि यो स्थितिमा जेनजी सक्षम छ, जेनजीले परिवर्तन गर्न सक्छ। कसैले कसैलाई पोको नगरौँ, कोही जुटफुट नहौँ, हामी कसैको विरोधमा छैनौँ, एकअर्कामा समर्थन गरौँ, हुनुपर्ने कुरा परिवर्तन ल्याउँ र अन्तरिम सरकार संविधान विघटन गरेर संविधान अन्तरिम सरकार गठन गरौँ र जेनजीका मागहरू पुरा गरौँ, भ्रष्टाचार अन्त्य गरौँ, सबै कुराको निर्मूल तरिकाले अगाडि बढाएर स्वदेशी उत्पादनलाई प्रायोरिटी दिउँ कि विदेशी उत्पादनलाई होइन। त्यसो हुँदा युवा, अब यो युवा चोरी खाने लुटी खाने युवा होइन, परिश्रम गर्न चाहन्छ, प्रतिभा देखाउन चाहन्छ कि सडकमै गएर माटोसँग खेलेर भए पनि खान चाहन्छ, तर चोरेर लुटेर अवसर पाएर खाने परिस्थितिमा छैन। त्यसो हुँदा युवा सक्षम छ, जेनजी सक्षम छ। काठमाडौँ आउनुपर्ने स्थिति छ भने जेनजी आउन सक्छ र जेनजीले त्यो वार्ताको नेतृत्व गर्न सक्छ। वार्ताको नेतृत्व गर्ने परिस्थिति आयो नि त। अब सडकमा हामीले कुरा गर्दा गर्दा सडकको कुरा हामीले शरीर सुकाइसक्यौँ, अब हामी भाग्छौँ भाग्दैनौँ, लागे लाग्छ के हुने हुन्छ। त्यसो हुँदा नेपाली सेनालाई पनि अनुरोध गर्न चाहन्छु, यदि सक्षम जेनजीहरू आउन चाहन्छन् भने आउने वातावरण सिर्जना गरियोस्, तपाईँहरूले सुरक्षा दिएर हेलिकप्टर मार्फत भए पनि लाने वातावरण गरियोस्। कुन तरिकाले हुन्छ जेनजीहरूलाई त्यो माग पुरा हो क्या हाम्रो माग। अब हामी यो देशलाई स्थिरतातर्फ लान चाहन्छौँ, यो देशको व्यवस्था होइन अवस्था परिवर्तन गर्न चाहन्छौँ, यो देशको स्वाधीनता बचाउन चाहन्छौँ, स्वाभिमान बचाउन चाहन्छौँ, सार्वभौम सत्ता बचाउन चाहन्छौँ, स्वतन्त्र बन्न चाहन्छौँ। त्यस्तो स्थितिमा अनि हामी पछाडि परेर हुन्छ, हामी भागेर हुन्छ, हामीलाई कसले छुट गर्छ? हामी आज गाउँ फर्किने स्थिति छैन। हामी गाउँ फर्क्यौँ भनेदेखि आज व्यवस्था परिवर्तन गरेर गाउँ फर्किने हामीलाई कुन स्थितिले हामी गाउँ फर्किनुहुन्छ? हामी त अवस्था परिवर्तन गर्नका निम्ति हिँडेका हौँ नि त। त्यसो हुँदा नेपाली सेनाले पनि दुष्प्रयास नगरियोस्। जेनजी पुस्ता कमजोर छ र सानो उमेर छ र विभाजित भएको छ भनेर त्यो कुरा नगरियोस्। नेपाली सेना दुष्प्रयास नगरोस्। नेपाली सेना सबैको सुरक्षाका निम्ति छ र हामीलाई विश्वास छ नेपाली सेना नेपाली जनताप्रति वफादार छ। त्यहाँ राजा ल्याउने के ल्याउने के ल्याउने भनेर यो हुँदैन। हामी सक्छौँ, यदि सक्दैन भने हामी सक्छौँ, यो देशकै नेतृत्व गर्न पनि हामी सक्छौँ, म होइन हामी सक्छौँ। त्यसो हुँदाखेरि यदि आवश्यक परेको ठाउँमा जुनसुकै ठाउँमा पनि प्रवेश दाल आउन तयार छ। प्रवेश दाल लगायतको मतलब कि यो सम्पूर्ण विराटनगरको जो जो आउन इच्छुक महानुभावहरू हुन्छ उहाँहरू आउनुहुन्छ। तर राजनीतिक दलको कारिन्दाहरू, राजनीतिक दलका भरौटेहरूलाई चाहिँ हामी प्लिज, हामीले हिजो आगो लगाएको होइन, राजनीतिक दलको कार्यालय हिजो हामीले आगो लगाएको होइन, हिजो राजनीतिक दलको कार्यालय हामीले आगो लगाइसक्यौँ, अनि आज राजनीतिक दलको कार्यालयलाई कार्यकर्तालाई हामी बस्न दिन्छौँ यहाँ? उनीहरूले हामीलाई मान्छेलाई कुट्न थालिसके, सडकमा निस्केर हिजो काठमाडौँमा हाम्रो जेनजी टिम कुटियो। यस्तो हुन्छ। त्यसो हुँदा व्यक्ति बोकेर बरु हामी अन्तरिम सरकार गठन गरौँ, अनि अन्तरिम सरकार गठन गरेपछि मेरो मान्छे यो, तेरो मान्छे यो, यो मान्छेलाई सरकारमा पुऱ्याउनुपर्छ, यो मान्छेलाई नेतृत्व गरेर दिनुपर्छ भन्ने कुरामा लागौँ त्यतिखेर। तर यतिखेर चाहिँ देशको स्थितिलाई सही निर्कोल गरेर अगाडि बढौँ, यति हो हाम्रो माग। हाम्रो माग के हुन्छ भने यो जेनजी पुस्ता चाहिँ गएर कोट प्यान्ट सिलाएर लुगा सुगा सिलाएर चट्टचुट्ट परेर अब नयाँ मन्त्रीमण्डलमा जान चाहेको होइन, केही चाहेको होइन, हामी जाँदैनौँ। तर सक्दैन भनेदेखि चाहिँ जान्छौँ। फेरि हामी अस्तिदेखिको लगभग यो जेनजी पुस्ता नुहाउन भ्याएको छैन, बोल्न भ्याएको छैन, घरतिर कन्ट्याक्ट गर्न भ्याएको छैन, यस्तो स्थिति आइसकेको छ। अनि त्यहाँबाट हामीलाई युज एन्ड थ्रो गरेर हुन्छ, प्लास्टिकको गिलास गरेर हुन्छ। हामी त फालिन चाहँदैनौँ, हामी त बरु त्यहीँ सडकमै मर्न चाहन्छौँ, तर फालिन चाहँदैनौँ। हामीले चाहेको परिवर्तनमा सही दिशानिर्देश हुनुपर्छ र हाम्रो सबैको मागै यही हो। हामीले सोचेको माग यही हो। त्यसो हुँदा हामी एकदमै एकदम एकदमै संवेदनशील अवस्थामा छौँ। हाम्रो अनुहारमा खुसी छैन। हामीले दिशानिर्देश भनियो, तर अवसरवादीहरूले एकदमै अवसरवादीहरूले गुणा टेके, अवसरवादीहरू लागि परे। यहाँनिर कसैको फन्डिङ तरिकाले आन्दोलन सुरु भयो भन्ने छ, कसैले के गर्ने तरिका। यहाँ विद्यार्थीले गोजीको पैसा लगेर, किताब किन्ने पैसा लगेर, झोला किन्ने पैसा लगेर, बेलुका चामल किन्ने पैसा लगेर, गोजीमा सिटीमा चढेर, पानी बाँडेर, के गरेर, माइकमा व्यवस्था गरेर, के गरेर, झन्डा किनेर, के गरेर आन्दोलन सफल पारो। अनि यस्तो स्थितिमा आन्दोलन सफल पार्ने हामी, अनि आन्दोलन सफल पार्ने हामी, अनि त्यहाँबाट फेरि आन्दोलन सफल पार्ने हामी, अनि हामीले नै गर्नुपर्छ देशको नेतृत्व भन्ने पनि होइन।
होइन त्यो त।
तर के देशको नेतृत्व गर्न पनि सक्छौँ, फेरि हामी सक्न चाहिँ सक्छौँ। सडकमा बसेका छौँ, त्यसो हुँदा सडकबाट हामी त्यहाँ आउनु पऱ्यो भने सक्छौँ। त्यसो हुँदा हिजोको जस्तो होइन, हिजो चाहिँ ढुङ्गा हान्ने नराम्रो, सडकमा आउने नराम्रो, नारा लाउने नराम्रो होइन। यो चाहिँ रहरले कोही आएको होइन जेनजी। सडकमा तपाईँहरूले पत्रकार साथीहरूले पनि बुझ्नु, सबै नेपाली जनसमुदायले बुझ्नु, रहरले जेनजी सडकमा आएको होइन। आवश्यकता ठानो र जिम्मेवारी ठानो, त्यसो हुँदा सडकमा आयो। त्यसो हुँदा तपाईँहरू मिडिया साथीहरूले मिडिया युज गर्नेदेखि लिएर समाचारमा प्रसारण गर्नेदेखि लिएर म होइन हामी तयार छौँ। अझै पनि जेनजी एकजुट छ। त्यसो हुँदा जेनजीलाई चेन्जिङ नगरिदिनु, राजनीतिक दलका साथीहरूले बरु राजनीतिक दल त्याग्नु र गाउँ मिलाउनु र युवालाई सडकमा आउने वातावरण, युवालाई नेतृत्व गर्ने वातावरण र युवाले चाहेको भावना र युवाले चाहेको इच्छा चाहनालाई सही दिशानिर्देश गरियोस्। यिनै माग हुन् हाम्रा।
अनि जेनजीको नाममा के अरे झोलेहरूले पनि अगाडि बढेर नराम्रो कामहरू नगरिदिनु होला।
अनि फेरि एउटा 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 कुरा के छ भनेदेखि, एउटा के भइरहेको छ भने जेनजीको आन्दोलन सुरु दिन भयो हो, सुरु दिन भयो, सुरु दिनमा कोही राजनीतिक दलका कार्यकर्ता आएनन् सडकमा, सबै स्वतन्त्र बालबालिकाहरू गएका हुन्, बालबालिका गएका हुन्। 28 वर्षको मान्छे त्यति गइयो, आन्दोलन गरियो, तर बालबालिका पनि गए त्यहाँ, बालबालिका पनि गए। बालबालिकाहरू गएर बालबालिकाको रगत पसिना आज विलय भयो भनेदेखि त्यो सानो बालकले देखेको सपनालाई सही दिशानिर्देश गर्न सकिएन भने त्यो बालकले के चाहन्छ? त्यसले के सोचेको छ? केही त्यसले केही सोचेको छ? त्यसले त भविष्य सोचेको छ, राष्ट्रको परिस्थिति सोचेको छ। अनि मिडियाका साथीहरूले भ्रम छर्न चाहिँ एकदमै लागि परेको छ। मान्छे मरेर गइसक्यो, मर्ने को छ? तपाईँहरूलाई लाग्न सक्छ कोही नेताको छोराछोरी मरेको छैन। सडकमा मर्ने र सडकमा गोली खाने मान्छे प्रष्ट हो। हामी अलिकति एग्रेसिभमै छौँ आज एग्रेसिभमा छौँ हामी। यो परिस्थिति हेर्दा, देशको परिस्थिति अन्ततिर जाँदा किसानको छोराछोरी निशानामा परेर ताली ताकी ताकी हानेको छ, ताकी ताकी गोली हानेर चाहिँ मान्छे मारेको छ कि कोठामा घर धनीले चाहिँ लास लिएर आउनु परेको छ मान्छेहरूको।
मन्त्रीको छोराछोरीहरू चाहिँ देश विदेशमा घुमिरहेका छन्।
अनि यस्तो परिस्थिति छ, सबैलाई देशमा बोलाउने वातावरण गरियोस्। अहिलेको स्थितिमा मन्त्रीका छोराछोरी, मन्त्री सबैलाई सडकमा घिसार्ने राख्ने प्रयत्न गरियोस्। हामी त भन्न चाहन्छौँ यो आन्दोलन हामीले गरेको हो, त्यसो हुँदा हाम्रा मागहरू सही तरिकाले दिशानिर्देश हुनुपर्छ। हामी विभाजित छैनौँ, यहाँ एउटाको कुरा लागु हुनुपर्ने, एउटाले नेतृत्व गर्नुपर्ने भन्ने पक्षमा छैन। तर त्यो नेतृत्व गर्न सक्ने मान्छेले नेतृत्व जेनजीको नाममा आवाज उठाउन सक्दैन भने त्यो फर्केर नआओस्, फर्केर नआओस्। यदि त्यो फर्केर भोलिका दिनमा सडकमा आएर राजनीति गर्न खोज्छ भने त्यसलाई चेतावनी हो। हामीलाई भाषण गर्न पनि आउँछ, हामीसँग भिजन पनि छ, हामी काम पनि गर्न सक्छौँ। तिनटै कुरा छ हामीसँग। हामी नेतृत्व गर्न सक्नेमा क्यापेबल छौँ। हामी पढिरहेका विद्यार्थी होलाौँ, तर विद्यार्थी भए पनि हामी तयार छौँ। त्यसो हुँदा कसैले कसैलाई कमजोर सम्झने प्रयत्न नगरियोस्। एउटा मुख्य एजेन्डा यो। दोस्रो एजेन्डा राजनीतिक दलको घुसपेट नहोस्। तेस्रो एजेन्डा माथिल्लो पुस्ताले जिस्काउने काम नगरियोस्, बरु बौद्धिक तरिकाले सल्लाह दिने काम गरियोस् र माथि गएका ती जुन तरिका झोले झ्याम्टे कारिन्दा दासहरू नबुझेकाहरू गएका छन् भने तिनीहरूलाई सरक्कै तान्ने व्यवस्था गरियोस् र जेनजी हामी आउँछौँ।
यदि गरिएन भने हामी उत्रिन्छौँ, हामी आउँछौँ।
बुझ्नुभएको खण्डमा हजुरहरू आन्दोलन गर्नुहुन्छ।
आन्दोलन हामी आन्दोलन गर्छौँ।
आन्दोलन मात्र होइन, गोली खान तयार छौँ, गोली खान तयार छौँ, देशको लागि, देश बचाउनको लागि गोली खान तयार छु, शहीद हुन तयार छु।
तर हामी छोड्दैनौँ छोड्न चाहिँ। तर फेरि गोली खाने भन्नाले पनि के हुन्छ भने यतिखेर मैले अघिदेखि भनेको छ, संविधानको क्रिटिकल व्याख्या गर्ने व्यवस्था छ, अवस्था छैन, लचिलो व्याख्या गर्नुपर्छ। संविधानको रक्षा गर्नै पर्ने स्थिति छ, संविधानलाई फेरि पुनर्लेखन गर्ने स्थिति हुँदैन, तर फेरि भाग्ने स्थिति होइन। यदि गर्नुपर्छ भने गर्नुपर्छ, तर देशको सुरक्षा गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ। हामीलाई राजा चाहिएको होइन, हामी राष्ट्रपतिको राजीनामा माग्दैनौँ, प्रष्ट कुरा छ। यहाँ राजावादीहरूले धेरै उग्रपन्थी, हामीलाई दुर्गा प्रसाईबाट हामी परिचालित भएको हो, हामी कोबाट परिचालित भएको हो? हामीलाई त पुरा रिस उठेको छ। आज गाउँ बस्तीका मान्छेहरू आज सडकमा आएर, आज गाउँमा पहिले पहिले गाउँमा आन्दोलन गर्दाखेरि परिवर्तन ल्यायो माओवादीले, 10 वर्ष लाग्यो आन्दोलन गर्न, त्यो माओवादी फटा चोरहरूले आज फाइदा लिइसके। तर के 2 दिनमा सहरमा आन्दोलन गरेर परिवर्तन ल्याइयो भन्नाले जमात त सहरमा रह नि त परिवर्तनको त। त्यसो हुँदाखेरि हामी सक्षम छौँ, हामी एक्टिभ छौँ, हामीसँग भिजन छ, हामीसँग मिसन छ। सिजन, भिजन र मिसन दुई तिनटै हो। फेरि हामी सिजनमा आएर चाहिँ फुत्त अब यतिखेर चाहिँ क्रेज छ, यो क्रेजमा चाहिँ हामी मिडियामा आएर चाहिँ सरक्क अब माथि जानुपर्छ र नयाँ कोट लाएर चाहिँ अब सरक सरक। यहाँनिर मैले भनेको थिएँ, यहाँ साथीहरू नयाँ ड्रेस लाएर आउँछस् भने नआइज, कोट लाएर आउँछस् भने नआइज। यहाँ कुनै परिस्थिति छैन, त्यो स्थिति छैन। जेनजीको कपडा धुने फुर्सद छैन, जेनजीको नयाँ लुगा किन्ने फुर्सद छैन, जेनजीका सवारी साधन भाँचिएका छन्, जेनजीका हात खुट्टा भाँचिएका छन्, जेनजीका कपडा च्यातिएका छन्, जेनजीको शरीर लुटपाट भएको छ। जेनजीसँग अब यति मात्र बाँकी छ, जेनजीले बुझेको र पढेको कुराहरू मात्र छ जेनजीसँग, अरू कुरा सकिसकिरहेछ, तर जेनजी छोड्दैन। त्यसो हुँदा जेनजी अरूबाट परिचालित पनि हुँदैन र जेनजी अरूबाट भाग्दैन। यति कुरा हो हाम्रो। हामी फेरि के गर्न चाहन्छौँ भने हामीलाई कसैले पनि उसमा नराखियोस् भन्नाले हामीलाई टार्गेटमा राखेर अब यसलाई सिध्याइदिन्छु भन्ने कुरा नगरियोस्। हामी भनिराखेका छौँ, म भनेको होइन, हामी भनेका छौँ। त्यसो हुँदा तपाईँहरूसँग सल्लाह गर्न चाहन्छौँ, तपाईँहरूसँग वार्तामा बस्न चाहन्छौँ, तपाईँहरूसँग सरसल्लाह गरेर अगाडि बढ्न चाहन्छौँ।